नमस्ते साथीहरू, आज हाम्रो एकजना सरको चाहिँ होइन बाइक चाहिँ त्यहाँ फसेको थियो, चोरले चोरेको थियो। पुलिसलाई बोलाउँदाखेरि के अरे त्यहाँभित्र लाँदाखेरि उहाँको बाइक चाहिँ होल्ड गरेको भएर हामी सम्पूर्ण साथीहरू चाहिँ यहाँ भेला भएको थियो है। यहाँ साथीहरू म यहाँ छ। अब के तपाईँको बाइक छुट्यो होइन त?
छुट्यो।
छुट्यो, अब ठिकै छ। अब म्याम केही बोलिदिनु ल सानो।
एकदम बेस्ट काम भएको छ आज चाहिँ। हाम्रो टिम वर्क गर्नुभएको सबै सर म्यामहरूलाई पनि धेरै धन्यवाद आइदिनु हुने। यहाँ अहिले तपाईँले भिडियोमा देख्नु भएको छैन, सङ्गीता म्याम, कल्पना म्याम पनि स्टेसनमा आइदिनु भएको थियो र हामीलाई पुलिस स्टेसनबाट पनि ठुलो राम्रो मद्दत मिलेको छ। तर अलिकति गुनासो चाहिँ के रहेको छ भने जहिले पनि हाम्रो कानुनी रूपमा चाहिँ हामी अलिकति मेलमिलापमै जानुपर्ने हुन्छ, किनभने हामी चाहिँ एकदम दुःख गर्ने व्यक्ति भएको कारणले हामी पनि बाध्य छौँ है। हाम्रो गाडी निकाल्नु परेको छ, तर कानुनी रूपले चाहिँ गाडी राख्ने भनेको कारणले एकैचोटि चाहिँ हामीले केसै नलडिकन उहाँलाई चाहिँ एउटा मानवताको हिसाबले पनि हामीले चाहिँ निकालिदियौँ होइन। अब पुरा कुराहरू त अलिअलि तपाईँले भिडियोमा बिहानदेखि देखि नै राख्नु भएको छ होला, यस्तो हरेकलाई पर्न सक्छ। तर म चाहिँ के भन्न चाहन्छु यो भिडियो मार्फत चाहिँ हाम्रो कानुन चाहिँ अझ पनि बलियो हुनु पर्यो। टु विलर यसै पनि हामी एकदम जोखिममा काम गर्ने, पल पलमा हामीलाई गाह्रो हुने खालको हाम्रो काम रहेको छ, त्यसलाई पनि ध्यान आकर्षक होस् कानुनप्रतिबाट भन्न म चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण महानुभावहरूलाई, राइडर फ्यामिलीलाई धन्यवाद, हजुरहरूले गाडी निकालिदिनु भएकोमा। अस्ति चाहिँ बाइक चाहिँ चोर लगाएको बेलामा मैले बुझाएको थिएँ, तर सरहरूले, पुलिस सरहरूलाई केही सुन्नु भएन, गाडीहरू चाहिँ राखिदिनु भयो। आज चाहिँ फ्यामिलीहरूले निकालिदिनु भएकोमा धन्यवाद।
ल हाम्रो सरलाई केही।
हजुर, अब हामीबाट पनि अब त्यही हो, अब सबैलाई पर्दाखेरि हामीले आज हेरे जस्तै उहाँले पनि अब कुनै दिन हामीलाई पर्न पनि सक्छ। त्यसरी नै सबैले एकअर्कालाई चाहिँ मद्दत गरौँ भन्ने चाहिँ मेरो त्यति नै हो धारणा र सबैले एकअर्कालाई चाहिँ मद्दत गरिबसौँ है त।
ल धन्यवाद। ल तपाईँ पनि केही बोलिदिनु।
हजुर सर, सबैजनालाई नमस्कार। यो मेरो भाइको बाइक चोरी भएको थियो अस्ति शुक्रबार राति 9 बजीतिर। हामी गएर त्यहाँ गाडी बुझाइदिएको थियो, चोरलाई पनि बुझाइदिएको थियो। अब गाडी छोडाउने बाध्यता भयो भने हामी कमाउने खाने मान्छेलाई गाडी नभएर केले कमाउने, अलि गाह्रो भइरहेको थियो। त्यही भएर भर्खर भर्खर त्यो भाइ हाम्रो टिममा जुड्नु भएछ। हामी सरहरूलाई ग्रुपमा भन्दाखेरि सरहरू तुरुन्तै पुगेर यो हाम्रो गाडी निकालिदियो यो भाइको। त्यसमा हजुरहरूलाई धन्यवाद।
ल हाम्रो टिचर सर त केही नबोल्ने भन्नुभयो, ल ठिकै छ। ल सम्पूर्ण हाम्रो आइदिनु भने ग्रुपलाई चाहिँ धन्यवाद। अनि हाम्रो अघि सङ्गीता म्याम र हाम्रो कल्पना म्याम पनि आउनुभएको थियो, उहाँ चाहिँ अहिले गइसक्नु भएको थियो अलिकति हतार भएर, उहाँलाई पनि धन्यवाद सहित चाहिँ आजको यो भिडियो क्लोज गर्छु।
कल्पना
र परेको खण्डमा सबैजना यसरी उपस्थित भइदिनु होला। जे होस् 4-5 जना 6-7 जना भए पनि धेरै ठुलो काम भयो आज। ल धन्यवाद है सबैलाई।
Thank you so much.
ल thank you very much. ताली एउटा जाओस् त।